यस्तो गरेर बोक्नु न सर, एकछिन भिडियो गरिदिएको क्या।
अनि यो शान्त वन, अनि तपाईँ हाम्रो यो शान्त मन, चिसो चिसो मौसममा यो सबैलाई छिचोल्दै केही रमाइलो गरौँ भन्ने हिसाबले यो वनभोज कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ र हामीलाई पनि आफ्नो नजिकको ठानेर, आफ्नो नजिकको मानेर यहाँसम्म तानिदिनु भएको छ। यहाँ आयोजकहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। र मलाई यो साहित्यिक कार्यक्रममा आफ्नो साहित्य प्रस्तुत गर्नको निमित्त पनि हाम्रो टिभी लिम्बुज्यूले चाहिँ मलाई आग्रह गर्नुभयो। यसभन्दा अगाडि मोरङबाट आउनुभएका अज्ञानी सर उहाँ हुनुहुन्छ, उहाँले आफ्नो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। सुरुमा यहाँहरूलाई अलिकति मैले मेरो परिचय दिउँ कि जस्तो लाग्यो। फेरि पनि सेवारो सबैलाई फ्याफुल्ला। म वीरेन्द्र तामाङ, घर ओखलढुङ्गा। अलिकति चिउरा अड्के अड्के जस्तो भइरहेछ कि चिउरा र मासु ठिक्रिनु पर्यो नि अलिकति।
अब हुन त साथीहरूलाई चिसो चिसो लागिरहेको छ। अब चिसो लागे पनि फेरि टेन्सन छैन हेर्नुहोस्। अब भित्री कोट झ्याप्पै लाग्यो, भित्री कोट लगाइसकेपछि बाहिरी कोटको खासै चिन्ता लाग्दैन। अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा त के छ भन्दाखेरि यो सधैँभरि राजनीति मात्र गर्दाखेरि पनि हुँदैन हेर्नुहोस्। कहिलेकाहीँ त चासा चुस्सा हामीलाई पनि यति राम्री राम्री मुइयाहरू हेर्दाखेरि त म त कतै भएर आउँछ नि। यो अवसरको लागि हाम्रो साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त साथीहरूले अर्कै अर्कै सोच्नु होला मलाई, बुढो भइसकेपछि नि के छिल्लिएको भन्ने होला। अब बुढोको पनि मन बुढो हुँदैन, मन त अलिअलि लाग्छ नि भन्ने कुरा म यहाँहरू समक्ष दर्शाउन चाहन्छु। हुन त मगमग बास्ना आएको छ मासुको फेरि। अब त्यो मासु भन्दाखेरि पनि अर्कै चिजको बास्ना आइरहेछ, अनि मन त थामिसक्नु छैन। अब फेरि त्यो चिज लगाइसकेपछि के के बोलिन्छ बोलिन्छ भनेर यो बोलिसकेपछि मात्रै खान्छु भन्ने जस्तो लागेको छ। धन्यवाद।
यो चाहिँ केपी शर्मा ओलीको। अब हाम्रो चाहिँ माओवादी केन्द्र का अध्यक्षज्यूको आयो है, उहाँ आउनुभयो भने के भन्नुहुन्छ?
मने निश्चित रूपमा जे फालेको भ्यू टावरमा आउँदाखेरि मने निश्चित रूपमा मलाई पनि बडो आनन्द आएको छ। मने यस अर्थमा पनि आनन्द आएको छ। मने अलि एकछिनमा धान नाच्ने मात्रै हो कि धान नाचेर पनि आनन्द आउँछ भन्ने मलाई लाग्छ। मने एकैछिनमा कोदो नाचेर पनि मलाई पनि आनन्द आउँछ कि भन्ने मैले सोचेको छु। मने निश्चित रूपमा कोदो कोदो।
अब चाहिँ शेरबहादुरजी आउनुभयो भने कसो भन्नुहुन्छ उहाँले है?
ए बाबा, ए बाबा, मलाई त हृदयले त नबोलाउनु भन्दाखेरि पनि होइन, तपाईँ अध्यक्ष भर्खर आउनुपर्छ होइन बाबा, मेरो एकदमै अहिले चाहिँ टेन्सन छ भनेको होइन, तपाईँ आउनुपर्छ जसरी पनि आउनुपर्छ भन्नु। ए बाबा, म आउँदै आउँदिनँ आउँदै आउँदिनँ भनेको अलिअलि खानुपर्छ भन्नुभयो, खानुपर्छ भन्नुभयो। ए म खाँदिनँ खाँदिनँ भनेको मैले खाँदिनँ खान कटुवा कटुवा बनाउनु होइन। यो कटुवा भनेको के रहेछ यो कटुवा? यो कटुवा खाइसकेपछि म कुटुक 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 भयो, कुटुक भयो। अहिले एकछिनमा त कुटुक मात्र होइन, सुटुक्क चाहिँ तरुलिएर जान्छ जस्तो भन्नु लाग्छ। धन्यवाद, एकदम धन्यवाद है तपाईँलाई। ल धन्यवाद।
यसै सन्दर्भमा हाम्रो चाहिँ एकजना चाहिँ खड्काजी आउनुभयो। खड्काजीले चाहिँ के भन्नु भन्दाखेरि खड्काजीले चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरले दिनुहुन्छ क्या उहाँले चाहिँ।
जेफालेको टावरमा आएको त मेरो त पावरै सामाख गयो गाथे, पावरै सामाख सुलुक गयो। मासु मक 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 बास्ना आइरहेको छ, मासु मक मक बास्ना आइरहेको छ। आयोगले कतिखेर देला भनेर आ गरेर बसेको दिँदैन, आ गरेको दिँदैन। फेरि आफै गएर हात हालेर खाउ कि भन्छु, आफै गएर हात हालेर खाउ कि भन्छु, फेरि नैतिकताले दिँदैन अन्तर्राष्ट्रिय स्तरको मान्छे। अब मनमा करक्कै खाएको छ, करक्कै खाएको छ। अब नखाउ होला भनेको लात लागेर पुरै अलिकति मात्र छोडेर दुई थाल जति सिधै पकाइदिएको कासे। मासु त फेरि यति मिठो थियो, यति मिठो थियो, यति मिठो थियो। अहिले अलिक जिब्रोमा झुन्डिराखेको छ कासे। अब एउटा गीत पनि गाउँछु म फेरि, खट्नानी फेरि अन्तर्राष्ट्रिय स्तरको गीत गाउने मान्छे। तरुनी देख्दा मन पारिन्छ। बाँचेको पनि पुरै मन चाहिँ बताएको छ। तरुनी देख्दा मन पारिन्छ। तरुनी देख्दा मन पारिन्छ।
ल धन्यवाद। यहाँहरूले मलाई सुनिदिनु भयो। मैले कतिसम्म पस्किन सकेँ यहाँहरूले मलाई फिडब्याक दिनुहोला। यसै सन्दर्भमा म एउटा गजल यहाँहरूलाई पस्किन चाहन्छु। कहिलेकाहीँ डुल्दै गर्दाखेरि भनौँ न, आजको यो वनभोज कार्यक्रममा हामी जम्मा हुँदैछौँ अनि जम्मा हुँदै गर्दाखेरि हामी थुप्रो मान्छे छौँ, तर एउटा खास मान्छे भइदिएन भने, एउटा खास मान्छे भइदिएन भने अथवा एउटा राम्रो मान्छे भइदिएन भने झकास हुन सक्दैन, खास हुन सक्दैन। अनि यहीँ पनि हुन सक्छ, योभन्दा बाहिर पनि हुन सक्छ। त्यसै सन्दर्भको एउटा गजल छ। तिम्रै कारण यहाँ मेरो खास बनेको छ, तिम्रै कारण यहाँ मेरो खास बनेको छ, तिमी छौ र त वरिपरि झकास बनेको छ। हिजोका दिनहरूमा शून्य शून्य थिएँ म, आज तिमी मायाको नीलाकाश बनेको छ, तिमी छौ र त वरिपरि झकास बनेको छ। तिमी नहुँदा वरिपरि, तिमी नहुँदा वरिपरि छटपटाउँछ मनमुटु, मिठो तिमी मिठो प्यासको आभास बनेको छ, आज तिमी मायाको नीलाकाश बनेको छ। जिस्क्याउँदा नसालु आँखामा, जिस्क्याउँदा नसालु आँखामा मुस्कुराउँछौ र त, जिस्क्याउँदा नसालु आँखामा मुस्कुराउँछौ र त, आज भोलि अलिअलि बदमास बनेको छ, तिमी छौ र त वरिपरि झकास बनेको छ। त्यही बदमासीलाई माफी दिन्छौ।